नमस्कार, सेवा सेवा ने हवा सबैमा। हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। हजुरहरू समक्ष मैले लिएर आएको छु जुन चाहिँ तेङ्योर पाठ विश्व शान्ति पूजा है, तकदाह टी स्टेट पद्म छोइलिङ बुद्धिस्ट मोनास्ट्रीमा भइरहेको छ 10 नोभेम्बरदेखि है। अनि 10 नोभेम्बर 2024 देखि 22 नोभेम्बर 2024 सम्म तेङ्योर पाठ विश्व शान्ति पूजा है। साथै याङखोक पूजा परम पूज्य धर्मगुरु ख्यान्छेङ साङ्गे लोडो है रिम्पोछेको अगुवाईमा भव्य रूपमा भइरहेको छ। यदि हजुरहरूलाई पनि है थाहा भए, नजिकमा हुनुहुन्छ भने है, आएर पूजामा सामेल हुन सक्नुहुन्छ हजुरहरू है। अनि टाढोमा हुनुहुन्छ भने है, म जति पनि मैले हिजो है 14 तारिक हामी गएको थियौँ, त्यति बेला हामी है गुरु रिम्पोछेको मुखारबिन्दबाट सुनेको प्रवचन चाहिँ मैले यहाँ भिडियोमा लगाइरहेको छु है, हजुरहरूले सुन्न सक्नुहुन्छ। अनि म हजुरहरूलाई अब यहाँको केही झलकहरू, प्रवचन है, म सबै देखाउन गइरहेको छु। साथैमा मैले भिडियो बनाउँदा है कुनै प्रकारको मबाट भुल त्रुटि भए है, यसको लागि मलाई क्षमा दिनुहोला। धन्यवाद।
सुन्दाखेरि पहिला हामी तयारी हुनुपर्छ। चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट, जसको पनि टिचिङहरू धर्मको विषय होस्, हामीले अलिकति पर राखेर सधैँ सधैँ मैले जे सुनेको छु आज सबैको लागि, म आज यहाँ आमाहरू आउनु भएको छ, आसेङहरू आउनु भएको छ, घरमा आङी आउनु भएको छ भने आसेङलाई सुनाउनुहोस्, आसेङ आउनु भएको छ भने घरको आङीलाई सुनाउनुहोस्। त्यो अलिकति बढ्दै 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 जान्छ। त्यो भएर सबैको हितको लागि मैले मनमा सम्झिनुपर्छ। त सुन्दाखेरि अस्ति मैले भने, नाला मिते खाबु ताबु क्योन, हिला मिजे स्याब्दुल ताबु क्योन, यमो दान्दे दुक्चिन ताबु क्योन भनेर एउटा ढुक्सुङ हामी धर्म प्रवचन सुन्दाखेरि भाँडा घोप्टाएर थापेको सदृश हामीले कहिले थाप्नु हुँदैन। त्यो घोप्टाएको छ भने त्यहाँ कहिले पानी भरिँदैन। हो, त्यस्तो हामीले प्रवचन सुन्नु त सुन्यौँ, यहाँ सुनिरहेको छौँ, यहाँ आसेङले बस्नुपर्छ है, खाना खाएर अलिकति प्रवचन सुन्नुपर्छ भनेर कराइले मात्रै बस्ने पनि होइन है। यहाँ कतिले थाहा छ नि, हामी सुन्छौँ नि त, अब यसो बातचित मारेको, अनि बस्नुपर्छ है, प्रवचन सुनेर मात्रै जानुपर्छ भनेर करले पनि बस्नु भएको हुन्छ। करले बस्दा चाहिँ के हो, शरीर त यहाँ बस्यो, मन यहाँ बसेन। मन चाहिँ घरतिर छ कि कता के छ हो। त्यसो भयो भने चाहिँ घोप्टाएर थापेको भाँडामा सदृश हो। त्यो घोप्टाएको भाँडा त्यो कहिल्यै भरिँदैन। पानी दिनभरि यहाँ तल पानी आइबस्छ नि त, दिनभरि भर्नुहोस्, कहिल्यै भरिँदैन। हो, त्यस्तै तपाईँले जिन्दगीभर प्रवचन सुन्नुहोस्, राम्रो राम्रो कुरा सुन्नुहोस्, तर त्यो कहिल्यै पनि मनमा बस्दैन, त्यसको कुनै फाइदै हुँदैन। फेरि अर्को हिला मिची शब्द ताबुकेन भनेको प्रवचन पनि सुन्नुभयो, मनमा राखेन भने चाहिँ एउटा कानले सुन्यो, अर्को कानले छोड्यो सदृश हुन्छ। त्यो चाहिँ के हो, अघि घोप्टो पारेको थियो भाँडा, अहिले उत्तानो पार्नुहोस्, तर त्यो भाँडा चाहिँ मुनि दुलो छ भने चाहिँ त्यो पानी जति पनि भर्नुहोस्, त्यो कहिले भरिँदैन, मुनिबाट चुँदै चुँदै जान्छ। माने एउटा कानले सुन्छ, अर्को कानले छोड्यो भने त्यो केही फाइदा हुँदैन। 1 घन्टा बसेको त्यो ढाड दुखाउनु, खुट्टा दुखाउनु मात्रै हो। प्रवचन सुन्दाखेरि हामी चेयर पनि दिँदैनौँ। फेरि प्रवचन सुनाउँदाखेरि लाठी मारेर बस्नुपर्छ, अनि 1 घन्टा मात्रै ढाड दुख्छ, भित्ता खोज्नुपर्छ कोही बेला हो, अनि घुँडा दुख्छ, त्यस्तो हुन्छ। त्यस कारण बसेपछि मन पनि यहीँ राख्नुहोस्, शरीर पनि यहीँ राख्नुहोस्। प्रवचन सुनेको पनि अलिकति भए पनि मनमा यसो राख्नुहोस्। अर्को चाहिँ अघि मैले भने जस्तो न्योनमोङ दान्दे दुक्चिन ताबुकेन भनेको प्रवचन सुनेर म अहम बन्ने होइन, घमण्ड बन्ने होइन, मेरो जति भित्र गुरु घमण्डलाई अलिकति निर्मूल पार्ने, हटाउने चाहिँ कोसिस गर्नुपर्छ हामीले। त्यसकारण प्रवचन सुन्दाखेरि राम्रोसँग ध्यान लगाएर सुन्नुको लागि चाहिँ एउटा म सानो कथा भन्छु। सबैले स्कुल पढ्ने नानीहरू त अल्बर्ट आइन्स्टाइन एउटा साइन्टिस्ट थाहा छ स्कुल पढ्नेहरूलाई। त मामहरूलाई त साइन्टिस्ट अल्बर्ट आइन्स्टाइन त्यति थाहा छैन। एकजना साइन्टिस्ट, सायद मैले यहाँ भनेको पनि होला पहिला दिनहरूमा, अल्बर्ट आइन्स्टाइन भन्ने एउटा वैज्ञानिक थियो, साइन्टिस्ट बाजे थियो, मामहरूको भाषामा उहिले एउटा साइन्टिस्ट बाजे थियो।
त्यो साइन्टिस्ट चाहिँ विश्व प्रख्यात हो, अल्बर्ट आइन्स्टाइन भन्ने। त विश्वकै साइन्टिस्टहरूलाई लिएर उहाँले एउटा सम्मेलन गर्ने भयो आफ्नो देशमा। देश देशको साइन्टिस्टहरू बोलाएर आफ्नो देशमा एउटा कन्फरेन्स गर्ने भयो। त भोलि कन्फरेन्स छ, आज सबै देश विदेशको विद्वानहरू, साइन्टिस्टहरू भेला भए आज कन्फरेन्समा। सबै आफ्नो रुममा बस्यो होटलतिर। त भोलि 10 बजी कन्फरेन्समा जानुपर्ने छ, सबैजना आउनुपर्ने छ, अनि साइन्टिस्ट पनि जानुपर्ने छ, अल्बर्ट आइन्स्टाइन पनि। तर आज बेलुकी उसको घाँटी ख्याप्पै बस्यो। घाँटी ख्याप्पै बस्छ नि कोही बेला, स्वरै निस्किँदैन नि त, होइन हाम्रो? घाँटी दुखेर स्वरै ननिस्किने, बोल्नै नसक्ने भयो ऊ यस्तो अवस्थामा। अनि बोल्नै नभएपछि त कसरी स्पिच दिने? ऊ त अब सबै उसले नै बोलाएको, त्यो साइन्टिस्टले नै सबैलाई बोलाएको, ऊ त मेन स्पिकर हो, बोल्नै पर्छ। त उसको घाँटी दुखेकोले चाहिँ ऊ बोल्ने अवस्था छैन, पुरा चिन्ता भयो। अब मैले सबैलाई बोलाएँ, बोल्नु सक्दिनँ म, के गर्नु त अब भनेर चिन्ता हुन्छ राति। त चिन्ता गरेको देखेर चाहिँ उसको आफ्नो ड्राइभरले चाहिँ देख्यो। अब ड्राइभर अब सधैँ कुदेको भने ड्राइभरले त मालिकको हावभावहरू सबै थाहा पाइहाल्छ। के भयो सर भने, अब भोलि स्पिच गर्नुपर्ने छ, सबै मिटिङ गर्नुपर्ने छ, आज घाँटी दुखिरहेछ, बोल्न सक्दिनँ, के गर्नुपर्ने भनेर एकदमै चिन्ता। अभाग्यवश, भाग्यवश भनौँ, त्यो ड्राइभरको अनुहार र साइन्टिस्टको अनुहार लगभग मिल्दोजुल्दो रहेछ। बुझ्नुभयो? मिल्ने मिल्ने हुन्छ नि कतिपय। अब तपाईँले त्यो मलाई हेर्नुहुँदैछ, ओ, फल्नाको ज्वाइँ जस्तो रहेछ हौ, फल्नाको छोरा जस्तो रहेछ भन्छ भयो नि। कति कति अलिअलि मिलेको हुन्छ, सबै त मिलेको हुँदैन। यहाँ पनि हाम्रो एकजना मेमे हुनुहुन्छ, क्याप्जे नामकै परेको जस्तो अलि अलि सर्ट हाइटको डल्लो डल्लो यहाँ एकजना मेमे हुनुहुन्छ। कता कता त्यस्तै त्यस्तै देख्ने हो। त्यस्तो यहाँ पनि तपाईँहरू कतिजना म कहाँ भेटेको त्यस्तै त्यस्तै देख्छु, मान्छे त्यस्तो अनुहार हुन्छ। मेरो आपा पनि ट्विन्स हो। घरमा गाउँमा धेरैजना झुकिन्छ। आपा र आगो छ मेरो, अहिले पनि हुनुहुन्छ, ट्विन्स हो। अनि आपालाई भन्ने कुरो आगोलाई भन्छ, आगोलाई भन्ने कुरो आपालाई भन्छ। कोही बेला झगडा पारिदिन्छ पोल लगाएर। हो, त्यस्तो मान्छेको अब अनुहार हुन्छ, त्यो ट्विन्स। हो, त्यस्तै साइन्टिस्ट र उसको ड्राइभरको अनुहार चाहिँ लगभग मिल्दो रहेछ। अन्त साइन्टिस्ट दुखित देखेर चाहिँ ड्राइभरले भनेछ, "हेर सर, म आफै तपाईँको बारे, तपाईँको स्पिच म गरिदिन्छु, तपाईँ चिन्ता गर्नु पर्दैन, घाँटी दुखे पनि चिन्ता गर्नु पर्दैन, तपाईँको स्पिच म गरिदिन्छु" भनेर। किनभने जहाँ जहाँ साइन्टिस्ट जानुभयो, त्यहाँ त्यहाँ ड्राइभर ज्यादा छ। अनि साइन्टिस्टले कसरी बोल्छ, के बोल्छ, लगभग ड्राइभरलाई पनि थाहा थियो। उसको बस्ने बोल्ने स्टाइलहरू, होइन, अब कतिवटा स्पिच गर्नुपर्ने लगभग ड्राइभरलाई पनि थाहा थियो। तपाईँ चिन्ता गर्नु पर्दैन, म बोलिहाल्छु तपाईँको बदलीमा भनेर ड्राइभरले अब शान्त भयो, कहाँ बोल्छ मेरो बदलीमा हो, तँलाई केही सोध्यो भने अप्ठ्यारो पर्ला, अप्ठ्यारो पर्छ, होइन सर, तपाईँ चिन्ता गर्नु पर्दैन, म बोलिदिन्छु भनेर, लु त बोल भनेर भोलिपल्ट गाडीमा जहाँ ड्राइभर बस्छ, ड्राइभर गर्थ्यो, ड्राइभिङ गर्थ्यो, त्यहाँ साइन्टिस्टले, ओरिजिनल साइन्टिस्टले ड्राइभिङ गर्ने। जहाँ मालिक बस्नुहुन्थ्यो साइन्टिस्ट, त्यहाँ ड्राइभर चाहिँ सुट लगाएर अब साँच्ची नै साइन्टिस्ट भएर गाडीमा गयो। अब स्टेजमा पनि गयो। बिचमा अब जसले मिटिङ डाकेको हुन्छ, त्यो बिचमा बस्छ। ड्राइभर चाहिँ अब सुट टाई लगाएर बिचमा बस्यो। अनि मेन साइन्टिस्ट चाहिँ ऊ दैलो कुनामा बस्यो चेयरमा। अन्त कन्फरेन्स सुरु भयो, सबैजना स्पिच गर्नु थाल्यो। लास्टमा अब आफ्नो आयो पालो, मुवा बस्ने ड्राइभरलाई चिन्ता भयो, जो साइन्टिस्ट बसिरहेको छ, चिन्ता भयो, ला मेरो चाहिँ नाक काट्ने भयो, कस्तो बोल्छ, के बोल्छ भनेर चिन्ता भइरहेछ। यहाँ ड्राइभरको रूपमा, जो साइन्टिस्टको रूपमा बस्नु भएको छ, उहाँले पहिला सुनेको जति टङ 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 स्पिच दियो, मजाले स्पिच दियो, सबले ताली मार्यो, सबैले वाह वाह गरे। अन्त उसलाई पनि ढुक्क भयो, मेरो नाक काट्यो भने ढुक्क भयो नि त उसलाई पनि, जो साइन्टिस्ट बसिरहेको छ कुनामा। त्यहाँदेखि अब मेन अब बसेपछि त एक दुईजना साइन्टिस्टहरूले प्रश्न सोध्ने भयो। अब नबुझेको कुरा प्रश्न सोध्ने भयो। एकजना दुई तिनजनाले सोध्यो, एकजनाले को पर कुनाबाट एकजना सोध्यो, "सर, मैले यस्तो यस्तो कुरा बुझिनँ, के हो त भन्दाखेरि ऊ त अब पढेको भए मात्रै थाहा छ, ऊ त सुनेको भर मात्रै बोल्दैछ ऊ त। अन्त उसलाई थाहा छैन, त्यो आन्सर थाहा भएन। उसलाई त पसिनै पसिना आएको छ, के चाहिँ गर्नु अब उपाय? अब बोलेन भने पनि इज्जतको सवाल छ। उसले यस्तो बुद्धि लगाएछ अरे कि तपाईँको क्वेसनको आन्सर मैले दिनु नपर्ला, मेरो ड्राइभरले पनि थाहा छ त्यो आन्सर त, त्यो ड्राइभरलाई बरु सोध्नु भनेर ड्राइभरलाई देखाएको छ अरे। मेन साइन्टिस्ट त्यहाँ बसिरहेको छ, उसलाई त सबै थाहा छ। सोध्नेलाई पनि अचम्म लागेको छ, मैले यति सजिलो सोधेँ त सरको ड्राइभरलाई थाहा छ भन्छ त भनेर। हो, त्यस्तो प्रकारको अब हामीले धर्म प्रवचन सुन्दाखेरि भन्नुहोस्, स्कुलतिर टिचिङ गर्दाखेरि होस्, एउटा ध्यान लगाएर सुनेछ भने आउँदो भविष्य हामीलाई काम लाग्छ है भनेको कारण चाहिँ त्यो हो। बुझ्नुभयो? त्यो चाहिँ हामीले सुन्नुपर्छ, जहिले पनि होस्, कुरा राम्रोसँग सुन्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो। हो, त्यसकारण अहिले तपाईँलाई मैले प्रवचन गर्दैछु, आउँदो दिनमा धेरै गुरुले प्रवचन गर्छ, एउटा कानले सुन्ने अर्कोले छोड्ने चाहिँ काम नगर्नुहोस् भन्ने कारण चाहिँ त्यो हो। त्यसलाई अलिक भए पनि हृदयमा लिनुहोस् भन्ने कारण त्यो हो। त्यसकारण अस्ति मैले तपाईँ निङ्माको सम्प्रदायको यो सबै भाषामा अनुवाद छ। टिबेटनमा यो हो, अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि नेपालको काठमाडौँको ङावाङ होइसर खेम्पोलाले शेर्पा हुनुहुन्छ, उहाँले यो वृत्तान्त नेपालीमा अनुवाद गर्नुभएको छ। कालिम्पोङतिर, नोर्लातिर पाउँछ अरे सुन्दैछु। त यो पुस्तकको चाहिँ धेरै व्याख्या भए तापनि मैले 1 घन्टा समय लिएर एउटा एउटा टपिक पक्रेको छु मैले। त अस्ति चाहिँ मैले सुनायो, छन सम्पद्यं सुदुर्लभ प्रतिलब्ध पुरुषार्थ साधनी, यदि न तेन विच्यन्ते पुनर्प्यास समागम कुतः भन्ने एउटा श्लोक छ। दाल्जोर दिनी सिन्धु ङेपर के बो दोन्दुप थुबर गिरबाला गल्ते दिला फेम्बा माडुल न छिदि यन्दा जेवा गाला चुर भन्ने एउटा श्लोक छ। त्यसमा के बताएछ भने हामी मानव चोलो प्राप्ति गरेको छौँ, अति नै दुर्लभ मानव जीवन, पाउनु नसक्ने मानव चोलो चाहिँ हामीले पाएको छौँ। र पाएको बेलामा चाहिँ यसलाई खेरो फाल्नु हुँदैन, यसलाई सठिक उपाय गरेर सठिक मार्गमा लगाएर यो जीवनलाई सफल पार्नुपर्छ भनेर चाहिँ त्यो श्लोकले बताउँछ। अति नै दुर्लभ जीवन अरे यो। भनेको चाहिँ ठुलो समुद्रमा एउटा अन्धो कछुवा हुन्छ अरे, कछुवा, टर्टोइज हुन्छ। त्यो कछुवा चाहिँ अन्धो छ, ठुलो समुद्रमा छ। अनि एउटा समुद्रमाथि चाहिँ एउटा गोरुलाई यस्तो लाउँछ नि, के भन्छ अरे, जुवा, यस्तो जुवा चाहिँ समुद्रमाथि यसो डुल्छ अरे। अन्त समुद्र मुनि चाहिँ एउटा कछुवा डुलिबस्छ, त्यो पनि अन्धो छ। त्यो कछुवा चाहिँ त्यो जुवामा पस्छ अरे कहिलेकाहीँ, त्यो पस्छ अरे कहिलेकाहीँ। तर त्यत्रो ठुलो समुद्रमा कहिले पस्ने, त्योभन्दा दुर्लभ चाहिँ हाम्रो मानव जीवन अरे। बुझ्नुभयो? यो पस्छ अरे कछुवा त्यो जुवामा, त कहिले पस्ने त्यस्तो ठुलो समुद्रमा एक दिन चाहिँ पस्छ अरे। तर त्योभन्दा पनि दुर्लभ चाहिँ हाम्रो मानव जीवन हो। मानव जीवन अस्ति मैले दलवा गे, झलवा चु सबै बताएँ। हामी यो मानव जीवन चाहिँ कस्तो रहेछ भन्ने कुरो अस्ति सबै बताएँ। तर मानव जीवन पायो हामीले, यत्रो दुर्लभ मानव जीवन पायो, तर के हो, पर्मानेन्ट छैन यो, मितत्व छ, नष्ट भएर जान्छ यो शरीर, यो जीवन सबै नष्ट भएर जान्छ। कोही बसेको छ अहिलेसम्म? हो, कोहीले एउटा भन्थ्यो त्यो भगवान बुद्धको पालामा, भगवान बुद्धको पालामा एकजना आमा, एउटै छोरा, सानो काखको छोरा, त्यो छोरा पनि बितेको, मरेको। तर अब भगवान बुद्धको समयमा भएकोले गर्दाखेरि त्यो नानीको आमाले, नानी मरेकोले चाहिँ यो मेरो छोरालाई चाहिँ बचाइदिनुहोस् भनेर सबै देवी देवता बाट गयो, सबै संसारमै गयो। कहाँबाट हुन्छ, कसले हुन्छ मेरो छोरालाई बचाउन सक्यो भनेर एउटा आशाले हो। उसलाई थाहा छैन कि संसारमा जन्म भएपछि म मर्छु भन्ने थाहा छैन। तर एक दिन एउटा आशाले आमा जुन चाहिँ आफ्नो एउटै भएको छोरा पनि खस्दाखेरि कति दुःख पीडित हुन्छ, त्यो नानी लिएर चाहिँ एक दिन भगवान बुद्ध बाट गएछ अरे। हे बुद्ध, मेरो एउटै छोरा, मेरो छोरालाई बचाइदिनुहोस्, तपाईँले कसरी हुन्छ बचाइदिनुहोस् भनेर यसरी बारम्बार निवेदन गर्दाखेरि भगवान बुद्धले दुखित आमालाई डाइरेक्ट तिम्रो छोरा मऱ्यो भन्नु नसकेर म तिम्रो छोरालाई बचाइदिन्छु, अवश्य बचाउँछु, तर मलाई एक पात्रो, एक भाँडो चाहिँ एउटा भिक्षा ल्याएर, अलिकति चामल ल्याएर भिक्षा मागेर ल्याऊ, यो गाउँ सबैतिर गएर ल्याऊ मलाई एक भाँडो। तर भिक्षा थाप्नुभन्दा अघि चाहिँ त्यो घरमा सोध्नु तिमीले, यो घरमा कोही मान्छे मरेको छ कि छैन भनेर। जुन घरको मान्छे मरेको छ त्यो घरको चाहिँ होइन, जुन घरमा मान्छे मरेको छैन त्यो घरबाट चाहिँ मलाई चामल लिएर आऊ भनेर भगवान बुद्धले आफ्नो आमालाई त्यसरी सान्त्वना दिनुभएछ अरे। अन्त आमा नानी लिएर गयो, भाँडा बोकेर गयो, यो घरमा गयो, अन्न थाप्नुभन्दा अघि यो घरमा कोही खसेको छ पहिला? खसेको छ, मेरो बाजे खसेको छ, बोजू खसेको छ, त्यो घरमा थापेन। फेरि अर्को घरमा गयो, त्यहाँ पनि गयो, कोही न कोही खसिरहेको छ। त्यो गाउँ कुनै गाउँ पाएन कि मान्छे नखसिएको गाउँ। त्यसकारण आमालाई चाहिँ त्यहाँदेखि मनमा चाहिँ अब शान्ति भनौँ न, ओहो संसारमा त आएपछि मर्नै पर्ने रहेछ भनेर चाहिँ त्यहाँदेखि चाहिँ भगवान बुद्धबाट आएर माफी माग्नु पऱ्यो। हो त्यसरी यो हाम्रो यो मानव जीवन पाएपछि एक दिन हामी सबै मृत्यु भएर जानुपर्छ भन्ने कुरोलाई चाहिँ आज दोस्रो सब्जेक्ट यहाँ बताएको छ। दोस्रो सब्जेक्ट चाहिँ छे मिताप्पा भन्छ। हाम्रो आयु चाहिँ के अनित्य छ। नित्य भनेको पर्मानेन्ट बस्ने, अनित्य भनेको चाहिँ केही पनि पर्मानेन्ट छैन। अहिले हामी यहाँ एकछिन छौँ होइन, पर्मानेन्ट हो भने त हामी यत्तिकै बसेको बसेको हो, तर पर्मानेन्ट छैन। हामी एकछिनमा गोटा पनि त्यो भएर सबै जान्छ, भरे राति गुम्बा एक्लै हुन्छ, कोही बस्छ यहाँ, कोही पनि बस्दैन। हो त्यसलाई चाहिँ अनित्य भन्छ, इम्पर्मानेन्ट भन्छ। त यसमा पनि सातवटा यो सब्जेक्ट छ। छिनुकी झितेला सम्ते मिताप्पा गोम्बा, बाहिरी संसारको बाहिरीहरूलाई, रुखपातलाई, पहाड पर्वत, खोला नालालाई हेर्दाखेरि पनि के हो, अनित्य छ। नाम्चुकी सेम्चेला सम्ते मिताप्पा गोम्बा, यो संसारभरिमा भित्र भएको ठुल्ठुलो माछाहरू, साँपहरू, पशु प्राणीहरू सबै सबै पनि अनित्य हो, के पनि बाँचेको छैन। धाम्पे केबुला सम्ते मिताप्पा गोम्बा भनेको ठुल्ठुलो महापुरुषहरू, सन्त पुरुषहरू संसारमा आउनुभयो। हामीले अहिले उहाँको नाम मात्रै सुन्छौँ, नाम मात्रै सुन्छौँ त अहिले हामीले। हो उहाँलाई सम्झेर पनि हामीले अनित्य सम्झिनु भने। केको धाप्पोला सम्ते मिताप्पा गोम्बा भनेको संसारमा कति राजा महाराजाहरू, सम्राटहरू आए, ऋषि मुनिहरू आउनुभयो, उहाँहरू पनि सबै अनित्य कारणले सबै बितिसक्नुभयो। पेदन नाचुला सम्ते मिताप्पा गोम्बा भनेको विभिन्न प्रकारको उदाहरण बताएको, जस्तो मौसम, ऋतु भनौँ न, ऋतु चार पाँच थरीको हुन्छ, वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु। ऋतु पनि पर्मानेन्ट छ त, नित्य छ त? एकै ठाउँ बसिबस्छ। अब अहिले हिउँदो आयो, अस्ति गरमको महिना थियो, चेन्ज भइबस्छ ऋतुहरू पनि है। हो त्यो नाना थरीको यहाँनिर बताएको छ। अहिले म अलिकति डिफ्रेन्ट डेफिनेसन गर्छु। छेकेन न्हेमेला सम्ते मिताप्पा भनेको हाम्रो मरण सबैजनाको आयु आएर मर्छ हामी। कोही दुर्घटना भएर मर्छ, कोही बिख खाएर मर्छ, कोही झुन्ड्याएर मर्छ, कोही गाडीले ठोकाएर मर्छ, कोही राति सुतेको बेला बिहान मर्छ। कोही टुङ्गो छ हाम्रो मर्ने तरिका? सबैजना युमामा गएर, इडेनमा गएर मर्छ सबै। कोही पनि मर्दैन इडेनमा गएर। सबै कि त आनन्द लोकमा गएर मर्छ, कोही पनि मर्दैन। कोही तकदामा खस्नुहुन्छ तपाईँ, कोही बाटो बाटोमै, कोही टिस्टातिर, कोही इडेनतिर, कोही न्युमा, कोही प्लान्टेज, कहाँ कहाँ गएर हामी बित्नुपर्छ। कोही कसैको टुङ्गो छैन। हो त्यस्तो। अनि छेकेन न्हेमेला सम्ते भनेको हाम्रो कुनै मर्ने तरिकाहरू कसैलाई निश्चित छैन। धुम्बा ढापोला सम्ते मिताप्पा भनेको नि, अनि धुम्बा ढापोला सम्ते मिताप्पा भनेको हामी अब हिँड्दा हिँड्दै मर्छ कोही बेला, कोही बेला सुतिरहेको बेला मर्छ, कोही बेला के भएर मर्छ। हो त्यस्तोहरू। आज चाहिँ यो विषयमा अलिकति म तपाईँलाई आधा घन्टा यो प्रवचन, आजको विषय त्यो हो। खै मर्छ है मात्रै, सक्छ है मात्रै हो आज चाहिँ। हो, अस्ति चाहिँ पुरा मजाले पायो शरीर, मोटो मोटो चटक चिटिक चिटिक्क परेको हो, लम्बु गोरो गोरी राम्रो पाएको छ अहिले हामीले। तर के हो, यो पनि नष्ट भएर जाँदो रहेछ है, यो पनि खतम भएर जाँदो रहेछ भन्ने मात्रै आज यो। आज चाहिँ हरेस खाने सब्जेक्ट छ आज। हो, हरेस खाने सब्जेक्ट हो आज चाहिँ अब।
हामीले ठाउँ ठाउँमा प्रवचन गर्दै, ए, सबै मर्ने त रहेछ, किन कमाउनु पर्ने, किन खानु पर्ने? हो, त्यो हरेस खाने सब्जेक्ट आज, बुझ्नुभयो? अनित्य भनेको त्यो हो। अनि यहाँ पहिला के के भनेको छ भने, पेदोङ, लिङ्सी लिङछेन गेहरू भन्छ, चार महासमुद्रहरू, प्रशान्त महासागर, अरब सागर भन्नेहरू छ। यो सागरहरू पनि एक दिन सबै सुकेर जान्छ, सबै सुकेर जान्छ अरे। खोला नाला पनि सबै सुकेर जान्छ अरे। पहाडहरू पनि आजकल त अब भुइँचालो आएर भने ल्यान्डस्लाइडहरू भएर सबै यसरी नष्ट हुँदै जान्छ अरे। पहाड पर्वत, खोला नाला, समुद्र, लिङ्सी लिङछे गे, यो चार ठुलो महासागरहरू, सागरहरू सबै एक दिन सुकेर जाने, भत्किएर जानेहरू हुन्छ। बाहिर यसो हेर्दाखेरि चाहिँ। अनि यो पृथ्वीहरू पनि बिस्तार बिस्तार अहिले त ग्लोबल वार्मिङले गरेर बिस्तार बिस्तार हिउँ पिग्लिनेहरू है, पृथ्वीको पनि छुट्टिनेहरू, यो नाना थरीको के हो, यो इम्पर्मानेन्टको यो दृश्यहरू। यसो बाहिर सम्झिनुहोस् तपाईँले, सबै यो खोला नाला सुक्दैछ। अब हाम्रो टी गार्डन हेर्नुहोस्, पहिला कति झलल थियो, अहिले त्यसको भ्यालु कम्ती हुँदैछ, त्यो टी गार्डन बन्द हुँदैछ। त्यो के हो? सबै अनित्यहरू। बाहिरी हेर्दाखेरि पनि सबै अनित्य छ। अनि यहाँसम्म कि माथि देवलोकको, देवलोक बस्ने ठाउँहरू पनि सबै अनित्य भएर झर्दै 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 तल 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 हुँदै जान्छ। आजभोलि अब यो अमरनाथहरू हेर्नुहोस् तपाईँले, पहिला पहिला हेर्दाखेरि त्यो सेतो लिङ्ग बनिहाल्थ्यो। आजभोलि ग्लोबल वार्मिङले भनौँ, त्यो अनित्य कारणले त्यो कहिलेकाहीँ त्यो सेतो बनिँदै बनिँदैन। त्यो सबै के हो? अनित्य हो। त्यो यदि त्यो शिवलिङ्ग पनि नित्य भएको भए सधैँ सेतो बस्थ्यो नि त। आजभोलि हामी टिभीतिर देख्छौँ नि त, होइन? त्यो कोही बेला घटिरहेको, कोही बेला बढिरहेको, यो सबै के हो? संसारको बाहिरी आवरणहरू सबै के हो? अनित्य हो। बुझ्नुभयो? ནང་བཅུད་ཀྱི་སེམས་ཅན་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་भनेको, अनि यो भित्री हो भने यो हाम्रो बौद्ध धर्ममा यो न्यालवा, यिदा, དུད་འགྲོ, अनि यो འགྲོ་བ་རིགས་དྲུག་भन्छ, अनि བསམ་གཏན་དང་པོ, བསམ་གཏན་གཉིས་པ, अनि སྲིད་པའི་རྩེ་མོसम्म, माथि देवलोकसम्म चाहिँ सबै अनित्य अनित्य छ। मुनि हेऱ्यो भने नरकलोक पनि अनित्य, प्रेतलोक पनि अनित्य। माथि སྲིད་པའི་རྩེ་མོ भनेको माथि संसारको सबसे भन्दा टुप्पो माथि हो, तिनी सबै अनित्य अनित्य छ। केही पनि पर्मानेन्ट बस्दैन, नित्य रूपमा कोही पनि बस्दैन भनेर बताएको छ। अनि त्यो के हो, तपाईँ हामी जस्तो के हो, पानीको बुलबुल जस्तो अरे। पानी पर्दाखेरि यस्तो डल्लो हुन्छ नि, त्यो के हुन्छ, एकछिन बनिन्छ, एकछिन मेटिहाल्छ, भत्किहाल्छ। हो, त्यस्तो हाम्रो जीवन चाहिँ। त्यो बसी बस्दैन नि त पानीको, होइन, बुलबुल परेको। त्यो पानी आउँछ, बुलबुल पनि राम्रो रहेछ, फस्सै गइहाल्छ। हो, त्यस्तो हाम्रो जीवन पनि, हामी जीवन पाएको छौँ। कति वर्ष बस्छौँ? 60, 70 वर्ष, बेसी बेसी 80, 90 बस्छौँ। हो, त्यतिन्जेलसम्म चाहिँ हामीले सुकर्महरू, राम्रो कर्महरू गरेर बस्नुपर्छ, नभए त्यो फुस्सै गएको जस्तै भएपछि चाहिँ केही काम हुँदैन। बुझ्नुभयो? त हामी भित्री संसार, भित्री पृथ्वीभित्र बसेको पनि सबै अनित्य छ भनेर बताएको छ। के पो, དམ་པའི་སྐྱེས་བུ་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་भनेको, དམ་པའི་སྐྱེས་བུ भनेको ठुल्ठुलो सन्त पुरुषहरू, जस्तो ऋषिमुनिहरू, उहिलेको ऋषिमुनिहरू, अब भगवान्हरू पनि। अहिले हाम्रै ནང་པ་སངས་རྒྱས को बुद्ध भन्नु भन्दाखेरि भूतकालमा हजारौँ हजारौँ बुद्धहरू आउनुभयो, हजारौँ हजारौँ बुद्धहरू संसारमा आइसक्नुभयो। बुद्ध माने अस्ति मैले भने, बोधयति इति बुद्धं, बोधयति इति बुद्धं भनेको जसले सबै ज्ञान बोध गर्नुभएको छ, उसलाई बुद्ध भन्छ। सबै ज्ञान बोध गरेको भनेको सबै ज्ञान जान्नेलाई चाहिँ बुद्ध भन्छ। अनि यता हाम्रो भोटिया भाषामा नि साङ्गे भन्छौँ हामीले। लास्ट कहिले हो यहाँनिर साङ्गे कहिले भन्छ नि आजकल। लास्टलाई चाहिँ, लास्ट डेस्टिनेसनलाई चाहिँ साङ्गे भन्छ नि त। त्यहाँ पुराण पाठको कहिले साङ्गे रहेछ भन्छ होला नि त। अब यहाँ तेङ्ग्रु पाठको कहिले साङ्गे भन्छ होला न। साङ्गे भनेको चाहिँ बुद्ध भन्नु भनेको कि लास्ट डे भनेको भन्नु त, लास्ट डेस्टिनेसन भनेको, अन्तिम चाहिँ कहिले हो भनेको नि त।
हो, त्यस्तै तपाईँ हामी पनि सबै ज्ञान बुझेर जान्ने चाहिँ लास्ट स्टेप चाहिँ के हो? डेस्टिनेसन चाहिँ बुद्ध हो। हामी पनि बुद्ध हुन्छ। हो? साङ्गे भन्छ। साङ भनेको न्योन्मोङपाले साङ भनेको भित्र हाम्रो के छ? राग, द्वेष, मोह, अहङ्कारहरू छ, रिसहरू छ, के के छ। हो, त्यसलाई चाहिँ साङ भनेको सफा गर्नु। बुझ्नुभयो? बिहान हामी लामाहरूले साङ गरे भन्छ, भन्दैन? त्यो स्पेलिङमा भौ बङ मुन्जुक लाग्छ, यता साङ पर्दो रहेछ। साङ भनेको चाहिँ सफा भनेको। धुवालाई चाहिँ साङ भन्दैन नि लामाहरू फेरि। बङ बङ धुवा लगाएर यो साङ गरेको भन्ने चाहिँ होइन नि। धुवालाई धुवै भन्छ। सफा घरहरू बरालेर यसो हल्लाउने, सफा गरेकोलाई चाहिँ के भन्छ? साङ भन्छ। बुझ्नुभयो? अनि यो भित्रको हाम्रो साङ चाहिँ गर्नुपर्छ। घर मात्रै साङ होइन, मनभित्र पनि साङ गर्दै जानुपर्छ। गे भनेको लोटे गे पनि, गे भनेको यो सफा भएपछि के हुन्छ? घर पनि सफा भएपछि टिलटिली टल्किन्छ नि। र कोही मान्छे आउँदा पनि, "घर कति सफा रहेछ" भन्छ नि, होइन? हो, त्यस्तै हाम्रो यो भित्रको मैला कुचेला सबै गएपछि के हुन्छ? हाम्रो अनुहारमा ज्योति जस्तो हुन्छ, सबै ज्ञानले परिपूर्ण हुन्छ। हो, त्यसलाई चाहिँ साङ्गे भन्छ। भोटिया भाषामा पनि त्यसरी अर्थ बताएको छ। अनि हाम्रो संस्कृत भाषामा पनि बोधयति इति बुद्धम् भनेर बताएको। सबै ज्ञान बोध हुनेलाई चाहिँ बुद्ध भनिन्छ। हो, त्यसकारण तपाईँ हामी एक दिन बुद्ध हुन्छ। र संसारमा हजारौँ हजारौँ बुद्धहरू आइसक्यो। भूतकालको बुद्ध होइसुङहरू, काश्यप बुद्धहरू उहाँ बितिसक्नुभयो। अहिले वर्तमान शाक्यमुनि बुद्ध हुनुहुन्छ, उहाँ पनि बितिसक्नुभयो। हामीले त सुनेको मात्रै छौँ, पढेको मात्रै छौँ। यदि उहाँ नित्य भएको भए, पर्मानेन्ट बस्ने भएको भए हामीले देख्ने थियौँ त। अहिले हामी देख्छौँ त, सुन्छौँ मात्रै। त्यसकारण यो संसारमा ऋषि मुनिहरू पनि, बुद्धहरू पनि सबै एक दिन बितेको छ भन्ने कुरो बताइन्छ। घेन्डुप छोङीहरू, यो संसारमा हाम्रो ठुल्ठुलो विद्वानहरू आउनुभयो। टिबेटमा पनि ठुल्ठुलो विद्वानहरू आउनुभयो, भारतमा पनि ठुल्ठुलो विद्वानहरू भयो। बुद्धिस्टको विद्वानहरू भने आज आर्य नागार्जुनहरू, दिग्नागहरू, शान्तिदेव भन्नेहरू ठुल्ठुलो गुरुहरू भारतमा आउनुभएको थियो। टिबेटमा पनि ठुल्ठुलो गुरुहरू, मिफाम रिम्पोछेहरू, कुनखेन पेमा कार्पो, शाक्य पण्डित पनि ठुल्ठुलो पण्डितहरू आउनुभयो, महापण्डितहरू, विद्वानहरू, उहाँ पनि एक दिन सबै बितेर गयो। हामीले अहिले इतिहासमा पढ्नु मात्रै पाउँछौँ। छ त उहाँहरू? छैन। अनि भोट देशको राजाहरू भनौँ, अनि यहाँसम्म कि चार महाभूतलाई आफ्नो वशमा लिने, आफ्नो अधिकारमा लिने, माटोले पुर्दा पनि पुर्न नसक्ने त्यस्तो शक्ति भएको गुरुहरू पनि थिए। पानीमा बगाउँदा पनि बगाउन नसक्ने गुरुहरू थिए। आगो दङ दङ बालेर डढाउँदा पनि नडढ्ने गुरुहरू थिए। हो, त्यस्तो आफ्नोमा शक्ति भएको गुरुहरू संसारमा धेरै आउनुभएको थियो। तर उहाँहरू पनि एक दिन के हो, सबै बितेर गइसक्नु भयो। भनेपछि त्यस्तो ठुल्ठुलो गुरुहरू त बितेर जान्छ भने हामी त के हो त? के हो भन्नुहोस् त? हामी एउटा झिँगा टाउको जस्तो मात्रै होइन। हामी त्यस्तो ठुलो सम्राट पनि होइन नि त, है? ठुलो देशको राजा पनि होइन हामी, ठुलो विद्वान पनि होइन हामी, धेरै धन भएको मान्छे पनि होइन हामी, हो? भनेपछि उहाँहरू त बित्छ भने हामी त एउटा मामुली मान्छे हो। हामी पनि एक दिन जान्छ, जाने बेलामा आउँछ। त्यो बेलामा चाहिँ हामीलाई केले साथ दिन्छ भने धर्मले मात्रै साथ दिन्छ भनेर बताउँछ। त्यसै कारण हामी अब धर्म गर्नुपर्ने रहेछ भन्ने कारण त्यो हो। अर्को के गो धप्पोला सम्ते मिताबो गोम्बा भनेको यहाँ हाम्रो अब हिन्दू सनातन धर्मको देवी देवताहरू पनि सबै एक दिन यसरी नष्ट भएर जाने। अनि राजा महाराजाहरू जस्तै यहाँ भारतमा पनि पाल महाराजाहरू, सम्राट अशोकहरू, अजातशत्रुहरू, कनिष्क राजाहरू, कति ठुल्ठुलो राजाहरू, उहाँहरू सबै बितेर जानुभयो। टिबेटको हेऱ्यो भने पनि सोङचेन गम्बो, ठिसेन देउचेन भन्नेहरू ठुल्ठुलो पण्डितहरू, राजाहरू, उहाँहरू पनि सबै जानुभयो। अनि अहिले अब हामीले देखिरहेको छौँ, 14औँ दलाई लामा उहाँ ग्याल्वा रिम्पोछे, उहाँ पनि अहिले हामी 14 त देख्दैछौँ, 13 त हामीले सुनेको मात्रै छौँ। फर्स्ट टु 13 होइन, 1 अवतारदेखि 13 अवतार त सुनेको मात्रै छौँ नि त हामीले। अहिले 14 पो हामीले देख्दैछौँ त, होइन?
अब उहाँहरू नित्य भएको त हामीले देख्थेन नि त। 1 नम्बरदेखि 13 नम्बरसम्म देख्थ्यौँ, तर उहाँ सबै बितेर जानुभयो। ग्याल्वा कर्मापाहरू पनि अहिले अब कर्मापा 17th हुनुहुन्छ हो, कतिले 16 देख्नुभयो, त्यहाँदेखि माथिको कसैले देख्नु भएन हो। हो, त्यस कारण ठुल्ठुलो गुरुहरू त संसारमा हामी सबैजना जानु पर्दछ भने हामी त एउटा सानो मान्छे हो भन्ने कुरो यो उदाहरणले देखाउँछ। अनि अर्को 5 नम्बरमा अघि मैले भने पेदोङ नाचुला सम्ते मिताबो गोम्बा भनेको पहिला पहिला यो उदाहरण धेरै बताएको छ, यहाँ मैले एक दुईवटा मात्रै लेखेको छु। उदाहरण धेरै प्रकारको उदाहरण देखाएर हामीलाई अनित्य सम्झिने यो उदाहरण दिएको छ। जस्तै अघि मैले भने पहिला पहिला ठुल्ठुलो गुरुहरूको आफ्नै ज्योति हुन्थ्यो अरे, हो, आफ्नै ज्योति हुन्थ्यो अरे। दिन रात भनेको यो अहिले बत्तीहरू चाहिन्थेन र, आफ्नै ज्योति हुन्थ्यो अरे, ज्योति आफ्नो उहिले उहिलेको मान्छेहरूको। अनि आकाशमा आफै उडी हिँड्थे अरे। हो, त्यस्तो लाई सम्झेर पनि त्यो घट्दै घट्दै गएको चाहिँ हामीले सम्झिनुपर्छ। अनि अघि मैले भने ऋतुहरू पनि त्यही हो है, ऋतु चेन्ज भइबस्छ, महिना चेन्ज भइबस्छ, दिनबार चेन्ज भइबस्छ, एउटै बसिबस्दैन। हो, त्यसलाई सम्झेर पनि ओहो संसार त अनित्य रहेछ, मैले त के गर्नुपर्ने रहेछ भनेर यसो सम्झिनुहोस् त। कोही बेला सोमबार आउँछ, कोही बेला मङ्गलबार आउँछ, कोही बेला बुधबार, हो कि नै? कि सधैँ आइतबार हो? एभ्री डे सन्डे हो होइन नि, सधैँ सन्डे हो होइन नि। कोही बेला मन्डे पनि आउँछ, ट्युसडे पनि आउँछ, हो त्यो चेन्ज भइबस्छ। अब तपाईँहरू पनि हेर्नुहोस्, यसो हेर्नुहोस्, पहिला सानो हुन्छ, चुलो चुलो हुन्छ, त्यहाँदेखि ठुलो हुन्छ, हो, जवान आउँछ, त्यहाँदेखि मामहरू सेतो कपाल फुल्छ, मामहरूलाई कालो दल्छ हुन्छ माम? हुँदै हुँदैन। हो, हुँदै हुँदैन। अब यहाँ फेरि कालोलाई सेतो पार्नु पनि मिल्दैन। हो, त्यस्तो यो सबै के अनित्य हो नि त। न माम सानो भएको त त्यतिकै बस्थ्यो नि त, बढ्दै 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 गयो, सेतो कालो कालो हुँदै गयो, तङ्के गयो, मजाको चटक चिटी छालाहरू चुम्लिँदै गयो। त्यो के हो? अनित्य बताउँछ यसले चाहिँ। ल, अब म पनि अस्ति पोहोर परार आउँदा अलिक उति देख्थ्यो, भुँडी पनि लागेको थिएन, यो बेलामा भुँडी लाग्यो। अब नेक्स्ट फेरि अलिक बुढो बुढो देख्ला। हो, त्यो चेन्ज भइबस्छ। त्यो चाहिँ हाम्रो लाइफ हो, अनित्यको लाइफ चाहिँ त्यो हो। हामीले भन्नु, ए, म सधैँ जवान बस्छु, सधैँ त्यत्तिकै बस्छु भनेर चाहिँ नपत्याए पनि हुन्छ। हो, हामी चेन्ज भइबस्छ। हो, त्यसकारण यो नाना प्रकारको यहाँनिर उदाहरण बताएको छ। अर्को सञ्चय गरेको धन सम्पत्ति पनि हेर्नुहोस्, हामीले सञ्चय गर्छ, धेरै कमाउँछ, कमाउँछ धन सम्पत्ति, त्यो त्यतिकै बस्छ। ढुइसेले के हो भनेको तातोपनाले जन्म हुने जुम्राहरू भनौँ, मच्छर इत्यादि भनौँ, आफै जन्मिन्छ नि, भर्खर किरा फटेवारहरू, त्यो पनि सबै मृत्यु भएर जान्छ। अनि जुतेके तल अब देवलोकहरूमा, नरक लोकको पशुहरू बिना मातापिताको है, आमा आपाको बिना जन्म हुने चाहिँ देउताहरू भनौँ, न्यावाहरू भनौँ, अझै राम्रो चाहिँ त्यो मध्येमा कमल फुलहरूमा जन्म हुने जस्तै पद्मसम्भवहरू, गुरु रिम्पोछे जस्तो चाहिँ त्यस्तै आफ्नो कर्मले त्यस्तो ठाउँमा जन्म हुन्छ। त्यसरी यो तिनैवटा ठाउँमा जन्म हुने, विशेष गरेर अन्डाबाट, पिण्डबाट, मैला कुचेलाबाट जन्म हुनेको चाहिँ सबैको मृत्यु हुन्छ। तर कहाँ मृत्यु हुन्छ, कसरी मृत्यु हुन्छ, त्यो कसैलाई पनि हुँदैन। अघि मैले भने नि, कहाँ कहाँ हामी मर्छौँ, जहाँ जन्मेको छ त्यही घरमा हामी जन्म, हाम्रो मृत्यु हुन्छ। यहाँ तपाईँहरूसँग माइत कता होला, हो? माइतमा जन्मेको आपाको झन् साह्रो आर्मी छ भने ऊ कता पल्टनतिर पो जन्मिरहेको हुन्छ। अनि मृत्यु चाहिँ बुढाको घरमा पनि कोही बेला होला कि नहोला, कि छोराको घरमा पो हुन्छ कि छोरीको घरमा पो हुन्छ कि, कसैलाई थाहा छ? हाम्रो मृत्यु भनेको थाहा छैन। त्यसकारण हाम्रो मृत्यु कहाँ हुन्छ, कसरी हुन्छ, कसैलाई थाहा छैन। हो, त्यो सम्झिनुपर्छ हामी। कोही त हिँड्दै हिँड्दै मर्छ कि, सुत्दा सुत्दै मर्छ कि, हो त्यस्तो। कोही चाहिँ अब धेरै लामो बिमारी हुन्छ। हो, हाम्रो मृत्यु चाहिँ, मृत्युभन्दा बिमारी चाहिँ डरलाग्दो दुःख हो हामीलाई। मेरो नजरमा धेरै धेरै सालसम्म बिमारीहरू धेरै छ, 7 वर्ष, 8 वर्ष ओछ्यान पर्ने, कति नै तकलिफ हुन्छ उहाँहरूलाई। हो, आफूलाई सोच्छ, "ए, म त कहिले मरौँ" जस्तो हुन्छ कति। हो, बुढाबुढी मान्छे कोही कति दुःख तकलिफ भोगिरहेको हुन्छ उहाँहरू।
कोही चाहिँ नमरोस् न भन्ने पनि फ्याट्टै मर्छ कोही चाहिँ। हो त्यस्तो। त्यही कारण बुढाबुढी भएरै हामी खस्छ, बुढाबुढी भएरै म्हाने जप्नुपर्छ भने चाहिँ त्यो चाहिँ उल्टो बुद्धि हो। अहिलेदेखि अब आज सुन्ने भयो, भोलि म तपाईँलाई म्हानेको बारेमा भन्छु, त्यहाँदेखि चाहिँ म्हाने जप्ने, म्हाने मोलम गर्ने थाल्नुपर्छ। अन्त पो फाइदा हुन्छ। यो पढाएको यहाँ बोलेको, यहाँबाट गयो, त्यस्तै गयो, त्यस्तै आयो भने चाहिँ के गर्नु? बोलेको बरु हामी पढ्ने, बरु यहाँ हाम्रो काम त सक्दै जान्छ, होइन? भोलि चाहिँ म ओम माने पद्मे हुँ बारेमा भन्छु। अनि ओम माने पद्मे बारेमा भन्दा भन्दा म्हाने मोलम हामी म्हाने पसङ भन्छ। हामी अल इन्डिया महायाना बुद्धिस्ट म्हाने पसङ भन्छ, एउटा संस्था ठुलो छ, धार्मिक संस्था छ। त्यसको संस्थापक अध्यक्ष परम पूज्य खेन रिम्पोछे 22 तारिक आउनुहुन्छ। अहिले संस्थाको म जेनरल सेक्रेटरी सेन्टरको। तर हामी यसरी भारतभरिमा प्रचार प्रसार गरिरहेको छ। कमान बस्तीमा हामी पस्छौँ। मणिपुरदेखि आसाम, नागाल्यान्ड डल्लै हामी सालमा दुई तिनपल्ट भिजिट गर्छौँ। दिल्लीमा एक दिन हाम्रो सालमा एकपल्ट प्रवचन प्रोग्राम हुन्छ। यो 7 डिसेम्बर हामी जाँदैछौँ त्यहाँ पनि। दिल्लीमा पनि हाम्रो यो पहाडी इलाकाको धेरै बुद्धिस्टहरू छ। एकमुष्ट परेर हामी त्यहाँ म्हाने पसङ खोलेको छौँ। यतै पहाडतिरको मान्छेहरू छ। अनि त्यो चाहिँ हाम्रो 8 डिसेम्बर छेपाकी अष्टमी दिनमा ढोल्मा पूजा छ दिल्लीमा। हामीले बसन्त इन्क्लेभमा गर्छ, कहिले काहीँ कुतुब मिनारको छेउमा अशोक मिसन छ, त्यहाँ गर्छौँ। हो, त्यसरी हामी भारतभरि यो अल इन्डिया महायाना बुद्धिस्ट म्हानेपा एसोसिएसनको प्रचार प्रसार गर्दैछौँ। अनि म्हाने मोलम किन गर्नुपर्ने, म्हानेमा किन आउनुपर्ने भन्ने भोलि म सुनाउँछु। ल, म्हाने किन जप्ने, म्हाने को कसले जप्छ? यसो कुन हातले जप्छ भन्नुहोस् त म्हाने? किन?
शुद्ध भन्छ।
हजुर?
लेफ्ट ह्यान्ड चाहिँ शुद्ध भनेर पनि अलिकति भन्छ। यो दाहिने हातले चाहिँ काटमार गर्छौँ हामीले भनेर नि अलिकति भन्छ।
लेफ्ट ह्यान्ड शुद्ध हो? मैला हात पो मान्छ दाहिने।
उयोहरूले चाहिँ मैला हातै मान्छ, जो प्लेनमा बस्छ तिनीहरूले चाहिँ मैला हातै मान्छ।
प्लेनमा बस्ने?
प्लेनकोहरूले चाहिँ मैला हातै मान्छ। यो लेफ्ट ह्यान्डको चाहिँ अब तिनीहरूले इस्तेमाल गर्दैन विशेष।
प्लेन पहाडको होइन, बुद्धिस्टले चाहिँ लेफ्ट ह्यान्ड होइन, बुद्धिस्टले लेफ्ट ह्यान्डले माला जप्छ, ठुई पनि हामी दिन्छौँ। अनि देब्रे हात थाप्नु भन्छ नि हामी। जो चाहिँ म्हाने पसङमा हिँडेर धर्मको विषयमा जानकारी लिनु हुँदैछ उहाँलाई यसो देब्रे हात थाप्छ क्या त। हामी अब कति ठुई बाँडिसक्यो, कति ढङ बाँडिसक्यो नि हामीले पनि, ठुई चाहिँ अब कति ढङ चाहिँ बाँडिसक्यो। अनि देब्रे हात चाहिँ हामी चिनिहाल्छौँ, मान्छे अलिअलि धर्म जानेको रहेछ भन्ने चाहिँ देब्रे हात आउँछ। पटक्कै नजाने दाहिने आउँछ, जान्ला कि नजान्ला कि दुइटै आउँछ। बुझ्नुभयो? आधा आधा दुइटै आउँछ। ए, देब्रे हात पो भनेको छ, यसो जान्छ फेरि, हामी त दाहिने पो त, फेरि यसो दुइटै आउँछ। जान्ने नजान्ने चाहिँ, जान्ने चाहिँ देब्रे आउँछ, नजान्ने चाहिँ दाहिने आउँछ। अन्त यो विषय म भोलि अलिकति भन्छु, किन हामीले बुद्धिस्टहरूले लेफ्ट गरेको। दाहिने हात, हिन्दूको मन्दिरतिर गयो भने दाहिने हात थाप्ने कराउँछ। याद गर्नु भएको छ? गाली गर्छ उहाँले, यो कहाँ मैला हातले थापेको हो भन्छ उहाँ। त्यो म भोलि अलिकति मैले जानेको कुरो, तपाईँले सुन्नुभयो राम्रै छ, यो शुद्ध हात हो, कसरी हात भोलि म भन्छु। त्यो अलिकति सस्पेन्स गर्छु, किन फेरि आज त्यति राखेन भोलि आउँदैन। भोलि आउँदैन। भोलि चाहिँ देब्रे चाहिँ किन रहेछ भने त्यति लाग्यो भने आउनुभयो भने अलिक भनिन्छ नि हो। त्यो चाहिँ म भोलि भन्छु, किन चाहिँ यो हामी बुद्धिस्टले लेफ्टले ठुई थाप्ने, माला जप्ने। ल, म भोलि भन्छु, मैले भुलेँ भने यसो मलाई सम्झाउनुहोस् त।
र साथीहरू, खुसीको कुरो के भने है, परम पूज्य धर्मगुरु गुरु रिम्पोछेको जन्मदिवस पनि आज नै है, 14 तारिक परेको हुनाले गुम्बामा एकदम राम्रोसँगले उहाँको जन्मदिन पनि मनाइयो है। यो भाग चाहिँ म हजुरहरूलाई दोस्रो भागमा देखाउने छु। भिडियो लामो हुनको कारणले गर्दा हजुरहरूसँग यहीँ नै म बिदा लिन चाहन्छु है। धन्यवाद, बाई।